दर्शकवृन्द नमस्कार छ, तपाईलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग 76 वर्षको बद्रीमाया गौतम हुनुहुन्छ।
बद्रीमाया होइन, भद्रीमाया।
भद्रीमाया गौतम हुनुहुन्छ। तपाईँको घर चाहिँ ताप्लेजुङ धनकुटा 6 नम्बर बुधबारेको हुनुहुन्छ
होइन, धनकुटा 6 नम्बर बुदारे।
सानो मुक्ता।
र सानो मुक्ता र उहाँको आज हामी संगिनी सुन्न गइरहेछौँ है त।
सानो मुक्ता।
सकारी बल्ल राजानी बाह्र वर्षकारी बल्ल राजा पाँचै र वर्ष कि दाई माता रानी ए तै विवाह भइगयो। सिरैमा जान्छिन् नि दाई माता रानी, सिरैमा जान्छिन् नि दाई माता रानी, सिरैकी सिरानी ऐ शिव ए सिरैकी सिरानी। पाइमा जान्छिन् नि दाई माता रानी, पाइमा जान्छिन् नि दाई माता रानी, पावैमा बिलाउने आमा ए पावैमा बिलाउने। कि उसलाई आमा नि जमाई त भन्देऊ, कि उसलाई आमा नि जमाई तै भन्देऊ, कि मलाई बिदा देऊ आमा, ए कि मलाई बिदा देऊ। न उसका माइती नि न उसका मामली, न उसका माइती नि न उसका मामली, कहाँ जा भन्दिनु है नानी ए जा काशी पढन, कहाँ जा भन्दिनु है नानी ए जा काशी पढन। अरूका आमा त छेकी थुनी ल्याउँछ, अरूका आमा त छेकी थुनी ल्याउँछ, आमा रे आमा त चल विदेश भन्छिन्, ए मै चले विदेश। आमा रे आमा त चल विदेश भन्छिन्, ए मै चले विदेश। तिहार देखिन्ने जाँदा बाटैमा भेटे नि पानीका घैला के सुबोसाई त। पर्खन पर्खनी ए ज्वरै गैला पर्खन पर्खनी ए ज्वरै गैला दाहिनो बाँसरी नि परदक्षिण गरी म पानी अचाउँछु। दाहिनो बाँसरी नि परदक्षिण गरी ए मै पानी अचाउँछु। तिहार देखिन्ने जाँदामा जाँदा तिहार देखिन्ने जाँदामा जाँदा बाटैमा भेटे नि ती दही ठेकी ए के सुबोसाई त। बाटैमा भेटे नि ती दही ठेकी ए के सुबोसाई त। पर्खन पर्खनी ए दही ठेकी पर्खन पर्खनी दही ठेकी दाहिनो बाँसरी नि परदक्षिण गरी ए म दही अचाउँछु। दाहिनो बाँसरी नि परदक्षिण गरी ए म दही अचाउँछु। तिहार देखिनी जाँदामा जाँदा तिहार भेटे नि ती बर पिपल एके सुबोसाई त। ए बाटैमा भेटे नि दुई बर पिपल एके सुबोसाई त। पर्खन पर्खनी ए बर पिपल पर्खन पर्खनी ए बर पिपल दाहिनो बाँसरी नि परदक्षिण गरी ए मै शीतल ताप्ने छु। दाहिनो बाँसरी नि परदक्षिण गरी ए मै शीतल ताप्ने छु। लु यति नै हो।
हजुर आमा, तपाईँको नाम के हो?
हजुर। भद्रीमाया गौतम।
भद्रीमाया गौतम हो।
हजुर।
कति वर्षको हुनुभयो हजुर?
76 वर्षै भएँ।
76 वर्ष।
हजुर।
यो संगिनी चाहिँ प्राय कस्तो समयमा गाउने हो? कस्तो बेला गाउँछ यो सङ्गिनीहरू चाहिँ?
यो संगिनी जहिले गाए पनि आउँछ। यस्तो व्रत तीर्थ देवधाम जहीँ जाँदा पनि मैले गाएको हो। काहीँ इष्टमित्रहरूले व्रत लाउँदाखेरि बोलाउँदा ओर्दा पनि अगाडि अगाडि बलतागत छौन्जेलसम्म मैले एकदमसँगले गाएको संगिनी हो। अब चाहिँ बुढेसकाल भयो, तागत सकियो, गाउन छोडेँ, स्वर आउन छोडो।
तन्नेरीमा यो के अरे संगिनी गाउँदाखेरि हुन्छ तन्नेरी तन्नेरी बिचमा जुन जुहारी त्यस्तो हुन्छ कि हुँदैन?
होइन, त्यस्तो हुँदैन,
हुँदैन है। यो
हुँदैन त्यो।
पूजामा मात्रै।
पूजापाठमा यो दुःखको कुराहरू पोख्ने हो यसमा।
दुःखको होइन, सुखको हो होइन।
राम्रो हो एकदम, पूजापाठमा व्रत तीर्थमा गाउने हो।
पूजा पाठमा अनि यो भजन कीर्तनमा गाउने हो क्या, यो
के गाउने शुभ साहित्य।
मैले
शुभ साइडमा हो बिहा।
ओके।
बाह्र क्षेत्र गएर पनि बाह्र क्षेत्रका ती बगरमा रातभरि संगिनी खेलेर उता लेगुवातिरका बुढाथोकिनीहरू हजुरआमा हामी आउन मिल्छ मिल्दैन भने आए, रमित हेरे। मैले साथीहरूसँग रातभरि संगिनी खेलेँ, खानासाना बनायौँ दियौँ। मेरा फुपू सासूका बुहारीहरू थिए साथीहरू, उनीहरूलाई त मलाई देखेपछि भगवान् जत्तिकै मानिहाल्थे मलाई त।
यो संगिनी प्राय पूर्वमा चल्छ हो, पूर्वतिर चल्छ।
यी संगिनी उहिले मेरो आमाले गाएका संगिनी हुन्। अचेलभरि त आमाले गाएका संगिनी धेरैवटा गाएँ भने मेरा आँखादेखि आँसु आउँछन्, मन भक्कानिएर आउँछ, गाउन पनि त्यति मन लाग्दैन। अनि त्यसो हुँदाखेरि बिर्सिँदै गएँ। नभए रातभरि गाउँदाखेरि पनि रातभरि संगिनी भनेर नाचेर संगिनी खेलेर बिहान 10 बजीतिर खाना खाएर मात्रै बिदा हुने पनि ज्यान यही हो। अब सक्न छोडेँ।
ओ बेला खुब गाउनुहुन्थ्यो।
साह्रै।
विवाह, तपाईँको विवाह चाहिँ कति वर्षको हुँदाखेरि विवाह गर्नुभयो तपाईँले?
मैले 8 वर्षमा बिहे गरेको, 8 सालकी बेहुली हुँ म।
8 वर्षको हुँदाखेरि बिहे गर्नुभएको।
हजुर हजुर।
बिहेमा 8 वर्षको हुँदाखेरि हजुरबालाई देख्दाखेरि कस्तो लाग्यो तपाईँले?
मैले
हेर्नुभयो?
हेरेँ होला नै, मलाई थाहा छैन।
ए थाहा नै छैन।
त बालखा बेहुली के थाहा हुन्छ र?
ल, यो उमेरमा संगिनी गाएर यो अब संगिनी चाहिँ यस्तो हुन्छ है भनेर सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।